अब मेरो नेतृत्वमा सरकार बनेदेखि र पटक पटक विश्वासको मत लिने बेलादेखि नै कतै न कतै कुनै न कुनै कर्नरबाट टुटिहाल्छ, सिद्धिहाल्छ भन्न थालेको 1.5 वर्ष भयो। टुटेको छैन, टुट्दैन, पुरै चल्छ।
राजा त अझै अब राजा त यस्तो, अब अहिलेको प्रधानमन्त्रीले हस्तान्तर गर्दै यही महिनामा पनि आउँछ, यही महिनामा पनि आउँछ।
हजुर, यही महिनामा पनि आउन सक्छन्।
आज भोलि नै अब यो आवाज प्रधानमन्त्रीको कानमा परोस्।
अँ,
अब गर्दा गर्दै उसले पनि बिचरा निकास त खोजेकै हो, बिचरा अब साथ पनि कसैले नदिने, कसैले के ज्यान मार भन्ने, कसैले घर मार भन्ने, कसैले के भन्ने, त्यो गर्न भनेर अघि सर्दाखेरि चाहिँ पहिला विगत कुराहरू बिर्सिदिन पर्छ मान्छेले, अनि गर्ने हौसला आउँछ क्या।
हो, हो, हो,
एकचोटिलाई बाचापत्र अनुसार राज्य चलाउनु पर्यो सरकारले पनि, अब राजाले पनि।
अँ,
अब प्रजा भनेको माछा, राजा भनेको पानी। माछा चाहिँ पानी बिना जिउन सक्दैन।
हो,
शङ्ख घोषले नि राजा चाहियो भनेको छ, तुलसी शालिग्रामले पनि राजा चाहियो, वेदले राजा चाहियो भनेको छ, वायुले राजा चाहियो भनेको छ। सारा संसार यो बाबुआमा नभएको बालबच्चा अलपत्र परे जस्तो, बिग्रिया जस्तो, लड्या जस्तो अब सारा विचलित भएको छ। धेरै जनताले बाटो हेरे, के गर्दा गर्दै केही भएन, गर्न खोजेको त हो नै, तर 100वटा काम बिग्रे पनि एउटा काम सपारिदिएको भए चाहिँ त्यो 100वटा बिग्रेको कामलाई पनि सबरे जस्तो हुन्थ्यो। तर अब सर्लक्क लाएर ल जेसुकै होस् भनेर अब चाहिँ हस्तान्तर राजालाई नै गरिदियो भने चाहिँ धेरै राम्रो हुन्छ, अति राम्रो हुन्छ। अब उपाय नै केही छैन, अब काहीँ कतैबाट कसैले निकास खोज्नु सक्दैन।
ऊ त्यहाँ राजाको फोटो राख्नु भएको रहेछ आमा,
त नि
राजाको फोटो।
सबैको छ परिवारकै
अँ,
परिवार
प्राण हो नि त, प्राण।
राजा आउनुपर्छ अब।
आइदिए त धेरै
आउनु पर्ने, राजा त
हो,
राम्रो हुन्थ्यो अरे।
आउनै पर्ने, तर माताजीको सपना खतरा छ घरमा त, पाखा झन् खतरा।
सपना चाहिँ डेन्जर छ।
तपाईँलाई राजा मन पर्ने कि अहिलेको जुन यो नेताहरू राष्ट्रपति, राजा मनपर्छ?
राजा मनपर्छ, राजै मनपर्छ।
आमालाई राजा मनपर्छ अरे
हो, ए,
संसारको पुरा सरकार राजा हो।
अनि
पहिला कति राम्रो थियो, अहिले कस्तो हुँदै गयो राजाको परिवार गएपछि।
हो हो
अब त्यही विचार राख्नु पर्यो सबैजना जनता जतिले, राजा ल्याउनै पर्छ।
सबैले
नेताले फेरि कहाँ दिन्छन् त?
अब नदिएदेखि अब नेताले के पहिला जस्तै गर्नु पर्यो, राजाले गरे जस्तै गर्नु पर्यो।
जनता मिलेर नै ल्याउनु पर्यो राजालाई।
जनता मिलेर अब के गर्ने, पहिला कस्तो
ए,
जस्तै भयो नि आफ्नो बाबुआमा भने बाबुआमा हो।
राम्रो थियो,
हजुर,
सकेभर त राजै ल्याउनुमा
अब राजा रानी
ए, जस देश भने पछाडि अहिले माउ बिनाको चल्ला जस्तो भइरहेछ हो।
राम्रो छ। भइरहेको छ,
भइरहेछ।
ए ए,
टुक्रा भइरहेको छ, सकेभर त राजै ल्याउनु पर्छ।
अहिलेका नेताहरूलाई के भन्न चाहनुहुन्छ?
है आमा छोरी जाउँ कि क्या हो, राजा ल्याउनले चाहिँ यसो त्रिशुल लिएर नारा लाएर
अब अहिले हुन्छ
आमा, अहिलेको नेताहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर। अब अहिलेका नेताहरू त खोइ अब गतिलो छैनन्।
छैनन् है?
गतिलो
अब गतिलो भयो भने घरै पछि 4 जना 5 जनाको लास निस्किन्छ
भएदेखि अब यसो युवाहरू सबै छोराछोरी विदेशमा छन्,
है,
अनि बिचरा हो
घर घरमा बाबुआमा रोएर बसेका छन् धरधरी। खोइ त राजा बनिया भए खोइ त असल हुनुपर्ने।
खोइ त
पहिला एउटा राजा थियो भने अहिले हजारौँ राजा छन् है?
अब त्यस्तो हजारौँ राजा भएर के काम लाग्यो?
ठेका
अब घर घरमा सब काँटा मार्छ, मुला काटे जसरी काटेका छन् मान्छे।
वाबासी हो आउँछ यो बल्ल।
ल अब त्यहाँभन्दा के भन्नु त मैले?
अब जति गरेर प्रकृतिले तर्साउँदा पनि नतर्सिने भनेपछि कति ज्यादा होला।
हजुर
एक हप्ता अगाडि मैले सपना सुनाएको आमालाई, माताजी सपना नसुनाउनु नसुनाउनु भन्नुहुन्छ, मेरो आमा डराउनुहुन्छ।
हजुर,
सपना यस्तो यस्तो देखेँ आमा भन्दै थिएँ, अनि आज पनि एकदम भयङ्कर डरलाग्दो सपना देखेको थिएँ।
के देख्नुभयो माता, त्यो पनि खुलाइदिनुहोस् न थोरै।
खै अब अस्ति एक हप्ता अगाडि हो कि 2 हप्ता अगाडि चाहिँ ढल्यो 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 सरकार ढल्यो भनेर त्यस्तो आवाज आयो।
हजुर
अनि अब आफूलाई मोबाइल हेर्न चलाउन नआउने, ए आमा हेर्नु न हेर्नु आइरहेछ आइरहेछ भन्छन् फोन गरेर।
हजुर,
यहाँ हाम्रो माविले पनि हेर्नुहोस् न आमा कति राम्रो आइरहेछ त्यहाँ मोबाइलमा, आफूले देखाइदिएन भन्यो, कसैले देखाइदिँदैन।
ए,
अनि के होला भने अनि अब खाटाङ खुटुङ हाम्रो यहीँ पनि सानोतिनो घटनाहरू त्यस्तै त्यस्तै पनि भयो। अनि अब देश र यो राष्ट्र राष्ट्रियता आफ्नो वर्चस्व आफ्नो अस्मितामाथि चाहिँ हृदयदेखि नै प्रेम गर्ने एउटा देखिएन, किन हो?
त्यही त नि माता, यही नै छ। देश र देश विकासको लागि कसैले केही पनि नगर्ने भए मात्र उनी सत्ता र कुर्सीको लागि मात्रै लुछाचुडी मात्रै।
दुःख लाग्दो कुरा यो छ। अब एक मुठी माटो हातमा लिएर शालिग्राम बोकेर म यो धरतीमा टेक्नु छ, म सत्कर्म गर्छु भनेर अब बाचा खुवाउनु पर्ला जस्तो छ सबैलाई। कि त यो धरतीमा टेक्नै भएन, हावामा टेकेर हिँड्न पर्यो। यदि धरतीमा टेक्नु छ, धरती आमाले दिएको चाहिँ फलेका फुलेका रसिला पोसिला फल यदि खानु छ भने हामीले पनि सत्य बोल्ने सत्य गर्ने गर्नु पर्यो भन्न खोजे। मेरो भनाइ यति हो। र अर्को कुरा, बाटो त धेरै हेऱ्यौँ नि त, आज होला कि भन्यो छैन, भोलि होला कि भन्यो छैन, पर्सि होला कि छैन। सारा आमा दिदीबहिनी नाङ्गेका छन्, बाला रोदन त्यतिकै छुट्या छ, नारी रोदन त्यतिकै छुट्या छ, रगत बगेको छ, घर घरमा 4 जना 5 जनाको सब लास निकालिरहेको छ, यतै काट्या छ भन्छन्, उतै रेटिया छ भन्छन्, उतै यहाँ कति के 54 सालदेखिको कति केस आयो होला म कहाँ, म कसलाई गएर पोख्ने भन्न खोज्या। सारा नरलोक आएर दुःख पोख्छन्, आमा भनेर भन्छन्। म हाँस्या छु, सबलाई हँसाउँछु, तर बाहिर हाँसेर भएन, भित्र त धेरै रोएर बसेको छु म। कसलाई व्यक्त गर्ने भन्न खोजेको, ओठमा यसो कोट्याइन रगत आउला त बिचरा युवाहरू विदेश जाने भन्छन्, गइरहेछन्, कटक्क मन किन खाँदैन यिनलाई? बुढाखाडा नसक्ने खाल्टाङ र खुल्टुङ गर्ने बुढाबा बुढी आमाहरू रोएर बस्ने, युवाहरू सबै विदेश जाने। यो युवालाई मात्रै अलिकति प्राथमिकता दिँदैको भइदिया भए पनि लो हामीलाई त केही गरेनन्। अनि यस्तो भनिहाल्यो नि, बाउआमा नभएको टुरा जस्तो यो माउ बिनाका बाछा, के अरे माउ बिनाका चल्ला, यस्तो तरिकाले त देश चल्दै चल्दैन बाबु। ध्रुव सत्य।
अब चाहिँ के लाग्छ त मातालाई? अब के अरे जब
अब युवालाई अवसर दियो, युवालाई नै अवसर जाओस् जस्तो लाग्छ मलाई चाहिँ, गर्न भन्न सक्छन्।
अब चाहिँ माता काङ्ग्रेस र एमाले मिलेर फेरि सरकार बनाउने भन्ने कुरा भएको छ। प्रचण्ड पनि मायर खेलाडी हुन्।
अब मलाई त एमाले झेमाले यो पार्टी त्यो पार्टी भन्न केही आउँदैन,
जुन अहिले काङ्ग्रेस र एमाले मिलेर फेरि सरकार बनाउने भन्ने कुरा भएको छ, तर प्रचण्ड पनि माहिर खेलाडी हुन्। उनले त्यत्तिकै राजीनामा नदिने कुरा गरिसके, उनले राजीनामा दिँदैनन्।
होइन होइन।
एक महिना पछाडि अब उनले विश्वासको मत लिने।
अब
अब चाहिँ सुन्नु न माता, अब जनताको भनाइ चाहिँ के छ भने अब प्रचण्डको अब काम छैन, अब चाहिँ यो सत्ता सर्लक्क लिएर राजाको हातमा सुम्पिदिए प्रचण्डको भलाइ हुनेछ भन्ने जस्तो कुरोहरू पनि आइरहेछ।
भलाइ पनि हुन्थ्यो, विश्वले मान्थे पनि।
के लाग्छ त मातालाई, अब साँच्चीकै प्रचण्डले राजाको हातमा सत्ता सुम्पेला नि त?
अब दुविधामा छन्, अलिकति राम्रो राय सल्लाह दिएर अलिकति यो ठाउँमा टेक भनेर, ठाउँ यसो यो ठाउँमा टेक भनेर ल्याउसेउ पन्चाइदिने मान्छे भए त त्यो ठाउँमा टेक्लान्। अब पढे लेखा मान्छे, बुद्धिजीवीमा महान त मान्छे त हो, तर अहिले आएर चाहिँ अब केही न केही अब धेरै जनताले बाटो हेरे, के गर्दा गर्दै केही भएन, गर्न खोजेको त हो नै, तर 100वटा काम बिग्रे पनि एउटा काम सपारिदिएको भए चाहिँ त्यो 100वटा बिग्रेको कामलाई पनि सब्रे जस्तो हुन्थ्यो। तर अब सर्लक्क लाएर ल जेसुकै होस् भनेर अब चाहिँ हस्तान्तर राजालाई नै गरिदियो भने चाहिँ धेरै राम्रो हुन्छ, अति राम्रो हुन्छ। अब उपाय नै केही छैन, अब काहीँ कतैबाट कसैले निकास खोज्नु सक्दैन, खालि विकास मात्र खोजे। अब जस्तो सुकै जेसुकै होस्, अब कान नसुन्ने बहिरो भए पनि, नबोल्ने गुङ्गिनी भए पनि आफ्नो बाबुआमा भने आफ्नो बाबुआमा नै हुन्छ। अब देशको हालत झन्झन आजभन्दा भोलिभन्दा झन्झन ऊ हुँदै गयो। अब माताजी त को को अक्षर पढे होइन, के भन्नु र। अब यस्तो
यदि मानिलिउँ माता, साँच्चीकै प्रधानमन्त्री प्रचण्डले अहिले सत्ता राजाकै हातमा सुम्पिदिए भने अब के देश विकास होला?
त्यो सुम्पिँदै धेरै राम्रो हुन्छ, अति राम्रो हुन्छ, विकास हुन्छ।
देश विकास हुन्छ त राजा आयो भने?
एकचोटिलाई बाचापत्र अनुसार राज्य चलाउनु पर्यो सरकारले पनि, अब राजाले पनि। अब प्रजा भनेको माछा, राजा भनेको पानी। माछा चाहिँ पानी बिना जिउन सक्दैन।
हो
शङ्ख घोषले नि राजा चाहियो भनेको छ, तुलसी शालिग्रामले पनि राजा चाहियो, वेदले राजा चाहियो भनेको छ, वायुले राजा चाहियो भनेको छ। सारा संसार यो बाबुआमा नभएको बालबच्चा अलपत्र परे जस्तो, बिग्रिया जस्तो, लड्या जस्तो अब सारा विचलित भएको छ। अब विकल्प उपाय केही छैन। अब तन म अब प्रकृतिले नै अब महाप्रलय ल्याउनु बेर छैन। अब यस्तै पारा हो भने भोकमरी, बाढी, पहिरो, हुलचाल, ज्वालामुखी, जताततै हवाईजहाज दुर्घटना, अब जताततै अब गोला बारुद पड्कनी, सबका मनमुटु धड्कनी, खान नपाएर हाहाकार मचिनी।
हो
ध्रुव सत्य बाबु, यो झुटो होइन मैले भनेको, ध्रुव सत्य। अब मान्छेले मान्छेको मासु खाने दिन आउँछ। व्यापार छैन, कसै व्यापारीहरू रोएर बसेका छन् यहाँ। यस्तै थियो र यस्तो हालत हुँदाखेरि बोल्नुपर्छ हामीले। बिहान बेलुका खाएको एउटा फल स्याउले पनि सराप्छ है। म त त्यो स्याउ पचाउनको लागि भए पनि बोल्नै पर्छ बाबु। भक्तहरूले ल्याएर चढाउँछन्, खाने त होइन, भक्तहरूलाई बाँड्ने हो। म चाहिँ भक्तहरूलाई खुवाउन पाउँदा म खुसी, तर पनि कहीँ काहीँ त म खान्छु नि त। भक्तहरूले ल्याएर चढाएको स्याउ खान्छु, केरा खान्छु, काँक्रो खान्छु, अनि त्यसले पनि सराप्छ क्या बाबु। सत्य त बोल्न पऱ्यो नि, पऱ्यो कि परेन ल भन त। सारा मान्छे अकालमा मरेर यी सारा जिउँदा भन्दा अकालमा मर्ने आत्माहरू धेरै छटपटिएर बसेका छन्।
हुन त माता प्रचण्डले पनि पहिला एकचोटि भनेकै थिए, पहिला राजा हुँदा इज्जत थियो, मान थियो, प्रतिष्ठा थियो, अहिले त न इज्जत न मान न प्रतिष्ठा केही पनि छैन।
अब म कसैको केही पनि छैन अहिले।
अब चाहिँ के साँच्चीकै प्रचण्डले सत्ता राजालाई नै सुम्पेलान् जस्तो लाग्छ, के लाग्छ तपाईँलाई?
त्यो एकदमै राम्रो हुन्छ। म माताजीको हृदयदेखि यो आशीर्वाद दिन्छु। त्यो जुवा नै फ्याँकिदिने त्यस्ता गोरुहरूलाई जुवा काँधमा हालिदिएर काम छैन। दाइँ गर्न सक्ने गोरु चाहियो, अनि मात्र त्यो परालको धान झर्छ, नत्र झर्दैन। मे बिचमा मे बलियो हुनु पर्यो। अनि
राम्रो दाइँ गर्ने भनेको अब राजा मात्रै हो नि त, अरूले सक्दैनन्।
अब त काहीँ कतै यो बिग्रिने नासिने मात्रै भयो। अब म कहाँ दुईटा बुढी आमा आउनु भएको थियो अस्ति नै, यो राजाले राज्य चलाएको र राजा फर्केर आएको देख्न पाऊँ भनेरै म नमरेको भन्नुहुन्थ्यो। 102 वर्षको बुढी आमा आउनु भएको थियो म कहाँ। त्यस्ता त्यस्ताले सबैले पुकारा गरेका छन्। अनि एकजना बुढाबा आउनु भएको थियो 90 वर्षको। अनि मलाई त भन्नुभयो 81 राजा आउनलाई चाहिँ यसो केही उपाय गर्नुहुन्न माताजी भन्नुभयो। के उपाय गर्नु र हामी जस्ताले बोले डाँडा बसेर बोले हावाले उडाउँछ, गहिरा बसेर बोले सुन्दैनन् भनेर भनी। यहाँ त लुच्चा फट्टाहरूको मात्रै राज्य चलिरहेछ। अब चेलीबेटी बेच्ने, अब सारा बेच बिखानदेखि केही छैन। अब व्यापारीहरू बेरोजगारी भएका छन्, एउटा रोजगार दिन सकेका छैन। हाम्रो यहीँ तपभूमि नेपालमा एउटा रोजगार दिन सकिँदैन। कल कारखाना उद्योग भएका पनि ओखाल्ने चलाउने केही छैन। पहिला कस्तो राम्रा खाँडीका लुगा हामीलाई बाबुआमाले खाँडीको लुगा ल्याइदिनुहुन्थ्यो। अब अहिले तातोले भेट्यो कि आग लागि डर हुन्छ। अहिलेको केही पनि राम्रो छैन। अब हामीले सत्य कुरा केही पाएको छैन, नपाउँछौँ। अब चाहिँ हामीले सत्य कुराको खोजी गर्न पर्यो। सत्य लुकेर बसेको छ, सत्य कहिले नष्ट हुँदैन। अब हस्तान्तर गर्दा चाहिँ राम्रै हुन्छ।
त्यही दिन माता, अब चाहिँ तपाईँलाई चाहिँ के लाग्छ? तपाईँ पनि एउटा आसनमा हुनुहुन्न, अहिले बाहिर नै हुनुहुन्छ।
म बाहिरै छु,
आसनमा बसेको बेला चाहिँ सबै कुराहरू तपाईँलाई प्रश्न आउँछ, देवीको एउटा बाणी नै हुन्छ, होइन?
इतिहासका कुराहरू आउँछ, त्यति बेला संस्कृति आउँछ, अहिले चाहिँ केही आउँदैन मलाई।
होइन, अब कतिपय माता झाँक्री र ज्योतिषहरूले चाहिँ भन्ने गरेका छन् राजा 80मा आउँछन् भनेर भन्थे केही ज्योतिषहरूले, राजा आएनन्, 81मा आउँछ भन्छन्, 82मा आउँछ भन्छन्।
अब खै कसरी के खायो नै, निमित्त खट्टी, निमित्त भएन, निमित्त खटिएन।
यो के हो त माता, तपाईँलाई चाहिँ के लाग्छ त? साँच्चीकै राजा आउँछन् कि आउँदैनन्, के लाग्छ, कहिलेसम्म आउँछन्?
अब त उपाय अरू के पनि छैन, विकल्प उपाय छैन। न टेक्ने ठाउँ खुड्किलो, न समाउने आगो। त्यस्तो अवस्थामा मात्रै हस्तान्तर गर्ने होला। तर कमसेकम राजालाई पनि आउने बेलामा घोच्याडेर धकेलेर जा भनेपछि कमसेकम शङ्ख घोषले स्वागत गरेर आऊ भन्न पर्यो, बोलाउन पर्यो। अनि अब त्यतिखेर दरबार नाश भयो, हावेर फायर अब अर्कै बनाउनु पर्छ दरबार तयार भन्नुहुन्छ होइन भगवान अतिथि यो सारा गुरुजनहरूले। अब नभए त्यो दरबार त्यस्तो भएर हो, न के हो, न प्रजाले स्वागत नगरेर हो। अब आएर चाहिँ देशमा एकचोटिलाई हारा भारा भने जस्तो भएन छ भने यो दुईटा कान काटेर फालिदिन्छु। सबैलाई चेतावनी आइसकेको छ। अब पाठ पढिसकिया छ यत्रो वर्षसम्ममा। अब त्यो पाठ पढेर बाचापत्र अनुसार राज्य यति म चलाउँछु भनेर अब राजाले पनि अब लाने त केही होइन। त्यही भएर एउटा भजन दिनुभएको छ मलाई भगवान्ले। कुन चाहिँ राजा गएर सुनको डोलामा, कुन चाहिँ राजा गएर सुनको डोलामा, आखिरीमा सबै जाने बाँसकै डोलामा, हो बाँसकै डोलामा। वास्तवमा यो चाहिँ एउटै छ, धनी गरिब राजा प्रजा एउटै हो नि त, बराबर छ नि। जतिले भिन्नता गरे नि, जसले पक्षपात गरे पनि यो एउटा भगवान्ले एउटै गराउनु भएको छ। त्यसैले राजाले पनि भएको सम्पत्ति न पुर्खाले लगे, सत्य युवाहरूको लागि चाहिँ कल कारखाना यहीँ पुरा गर्दै भनेदेखि त कति स्याबास दिन्छ।
होइन माता, लिनु कमाउनु जमाउनु भन्दा पनि तर राजालाई जतिको नेताहरूलाई चाहिँ देशको माया हुँदो रहेनछ है।
हुँदो रहेन रहेछ, गर्छु भनेर चाहिँ लागि परेको चाहिँ नि हो। सबैलाई हामीले खराब मात्रै भन्नुहुन्न। घरमा बसी बसी बुढाबाबु बुढी आमाहरूले औषधि खान पाएका छन्, सबैलाई मुछ्न मिल्दैन। पुलिस आर्मीहरू पनि एउटै छैनन्, नेताहरू पनि सबै एउटै छैनन्, माताहरू पनि एउटै छैनन्। अहिले म कहिलेकाहीँ चाहिँ बिरामीहरू आयो भने जाउ जाउ म त आसानी बहन छोडिदिउँ भन्न मन लाग्छ, किन त भन्दा विकृतिले गर्दा हो। त्यसैले हामीले बुझेर एकदम दायाँ बायाँ छेउ कुना तल माथि बुझेर चाहिँ बोल्नै पर्छ बाबु। सबै नेता त्यस्ता छैनन्, माया छ। नेपाल आमाको छातीमा टेकेर हिँड्न परिरहेछ, यत्रो दिइरहनु भएको छ धरती माताले, कसले दिएको खाइरहेछ त? ल भन न एउटा कुरो, हत्केलामा फलाएर खाएको देखाउँ त, सबैले देखाउँ त ल त, हत्केलामा फलाएर खान सक्नु पर्यो नि त।
हो।
धरती आमाले दिइरहनु भएको छ खान, यो मट्टी माटोले दिइरहेछ, पत्थर ढुङ्गाले दिइरहेछ, नदी नालाले दिइरहेछ, सूर्यले दिलाइरहेछ, यो सारा वायुबाट चलि त रहेछ नि अहिले। तर जति भए पनि नपुग्ने यो मान्छे जातलाई कस्तो ज्याद्रो जात रहेछ यो।
त्यही त नि माता, जति भए पनि नपुग्ने यही राज्यले, यही जनताले नै पहिला राजा फाले, अहिले यही जनताले नै राजा चाहिरहेका छन्।
लोभी पनि महालोभी,
अब के गर्ने माता? अब जनताबाटै, जनताले नै राजा ल्याउन सक्लान् या नेताहरूबाटै अब राजा आउलान् त?
थोरैलाई चाहिएको छ, धेरैलाई चाहिएको छैन। अब प्रजाले नै एक वचन त स्वागतले जा भनेपछि आऊ त भन्नै पर्छ।
तर राजा पनि अलिकति लाटा हुन् कि सोझा हुन् कि, राज्य छोड्ने बेला पनि उनले सहजै तरिकाले छोडे, जनताले चाहेनन्, तर उनी
हामीलाई भाडामा कोठा बस्ने बेलामा त घरबेटी आमाहरूले ल घरबेटीहरूले अब ठाउँ ठाउँमा कति त्यस्तो भोगेँ मैले। अब कोही देउता जस्ता वसुन्धरामा मलाई कति मद्दत गर्नुभयो घरबेटी आमाले। पहिला पहिला त धेरै भोगेँ नि त मैले। अब त्यो अनुभव कोठामा बस्दा त ल जाऊ भन्दा त रुँदै रुँदै निस्किनु परेको छ, निस्किया पनि छ। अरू पनि यहाँ आउँछन्, कोठा छोड कसरी जानु भन्छन् भने ती राजा सरक्क जानु, त्यो एउटा कुरा चाहिँ महानता सबै प्रजाले चिन्तन गरे, अहिले मनन गरे।
फेरि देश पनि छोडेनन् उनले।
त्यतिखेर कसैले त्यो अनुशासन भएन। त्यति बेला ढाल्ने, कुर्सी ढलाउने, तथा नाम बोल्ने। अब पत्रकारहरूलाई पनि मैले के भन्छु भने पत्रकारहरू पनि अलपत्रकार हो भन्नुहुन्छ अरे देवीहरूले, तर हो जस्तो लाग्यो मलाई। पत्रकारहरू पनि नराम्रा कुरा खोज्दै हिँड्ने, राम्रा कुरा नखोज्ने, कहाँ कता छ काटामार, कहाँ छ रन्नीबाजी, कहाँ छ जुवातास, कहाँ छ बाढी पहिरो खोलो, यस्ता नराम्रा कुरा मात्रै खोजी गर्ने, राम्रा कुराको एउटा खोजी नगर्ने। किन 54 सालदेखि त मैले भोगेको छु। अब अहिले बाबुले भनेको थियो नि सबै नेता त्यस्तै हुँदैनन् भने, फेरि सबै पत्रकार त्यस्ता छैनन्। कोही पत्रकारहरूले जीवन दान दिएको छ, हराएको बेपत्ता भएको खोजेर ल्याइदिएका छन् बिचरा।
छन्,
कोही पत्रकारहरू पोको बोकेर खानेकुरो पैसा बोकेर इमान्दारका साथ घर घरमा बुढी आमाहरूलाई पुर्याउन गएका पनि छन्।
छन्,
कोही पत्रकार त त्यस्तो पनि त छन् नि। अब बाबुहरूलाई भनौँ, अब हामीले आऊ भने पनि छैन, केही छैन, हामीले केही दिन सके पनि छैन, दिया पनि छैन, आमा लिन पर्दैन हामीलाई, अब एउटा दुईवटा सत्य बाणीलाई चाहिँ केही हामी उ गर्छौँ भन्ने एउटा आस्था बोकेर आएको छ नि त। किनकि देश धर्मको लागि हो नि त यो त, देश धर्मको लागि नै यो धर्म छ, हामी छौँ, धर्म छैन हामी छैनौँ। ल हस्पिटलमा गएर लौ त, हस्पिटलको बेडमा गएर सुत्न, यो मेरो दण्ड भाँचिएर के हाम्रो यो धर्म संस्कार यो तपभूमि नेपाल भनेको मेरो दण्ड होइन र? मेरो दण्ड बिना मान्छे बाँच्न सक्छ? यो मेरो दण्डलाई चाहिँ जोगाउनु पर्यो नि त।
सक्दैन सक्दैन।
यो नेपाल तपभूमि भने त विश्वले मानेको एउटा एक मात्र हिन्दू राष्ट्र हो नि त। ही भनेको सूर्य, दो भनेको चन्द्रमा, चन्द्र सूर्य रहेसम्म यो वैदिक सनातन धर्म रहिरहन्छ, रहोस् भन्नेको हो वास्तवमा। तर आज मान्छेले बुझेको छैन।
माता ठ्याक्कै भनिदिनुहोस् न त, अब राजा कहिलेसम्म आउलान्, तपाईँलाई चाहिँ के लाग्छ?
राजा त अझै अब राजा त यस्तो, अब अहिलेको प्रधानमन्त्रीले हस्तान्तर गर्दै यही महिनामा पनि आउँछ, यही महिनामा पनि आउँछ।
हजुर, यही महिनामा पनि आउन सक्छन्?
आज भोलि नै अब यो आवाज प्रधानमन्त्रीको कानमा परोस्। अब गर्दा गर्दै उसले पनि बिचरा निकास त खोजेकै हो बिचरा। अब साथ पनि कसैले नदिने, कसैले के ज्यान मार भन्ने, कसैले घर मार भन्ने, कसैले के भन्ने, त्यो गर्न भनेर अघि सर्दाखेरि चाहिँ पहिला विगत कुराहरू बिर्सिदिन पर्छ मान्छेले, अनि गर्ने हौसला आउँछ क्या। चारतिरबाट ऊ भएपछि जस्तो तिमीलाई घरमा पहिला पहिला नराम्रो गरेको, अब बुढीले पहिलाको कुरा सम्झेर तिमीलाई टोकिरह्यो भने तिमीलाई के मन मर्दै मर्छै मर्दैन?
मर्छ मर्छ।
हो, मन मर्छ। गर्छु भन्दा भन्दै भएन। अब यो गरिब, विश्वभरको गरिब माताको एउटा आवाज प्रधानमन्त्रीज्यूले सुन्नुभयो भने धेरै धेरै 33 कोटी भगवान देवीहरूको आशीर्वाद, कुल वंशमा धेरै प्रेत आत्माले छरपट्टिएर एकदम बाटो दिएको छैन प्रधानमन्त्रीलाई, आत्मा तरेको छैन, आफ्नो कुलपितृले सताइरहेको छ।
हजुर। हजुर।
कुलपितृ नमान्दाखेरि यति कष्ट हुन्छ, यति दुःख हुन्छ, कुनै पनि सफलता मिल्दैन। उसलाई कुलपितृको दोष छ भन्नै पर्दा एकदमै यो ध्रुव सत्य, एकदम ध्रुव सत्य, कुलपितृको दोष छ।
प्रचण्डलाई।
एकदम राम्रोसँग कुल बिहान त्यो पितृको मन्त्रबाट यो बुढी औँठाबाट झर्नी गरेर यसो जल दिने।